हेलो फ्रेन्ड, आज हामी यो भिडियोमा सल्भ गर्छौँ के सेट 4 को सेक्सन बी र सेक्सन सी। यो भन्दा अगाडि हामीहरू सेक्सन ए र सेक्सन डी को सबै क्वेसनहरूलाई सल्भ गर्यो अनि त्यो भिडियो हामीहरूको के पार्ट 1 थियो अनि यो भिडियो हामीहरूको के भइहाल्छ, पार्ट 2 भइहाल्छ। त पार्ट 1 मा हामीहरू के सल्भ गर्यो, सेक्सन ए र डी को सबै क्वेसनहरूलाई सल्भ गर्यो, ठिक छ। अनि पार्ट 2 मा हामी सेक्सन बी र सेक्सन सी को सबै क्वेसनहरूलाई सल्भ गर्छौँ, ठिक छ। त्यसैले तपाईहरू सुरुदेखि अन्तसम्म के हेर्दै जानुहोला अनि यहाँबाट के सबै थोक नोट गर्दै जानुहोला, ठिक छ। त फर्स्टमा हामी सल्भ गर्छौँ सेक्सन बी को क्वेसनहरूलाई। के सेक्सन बी को क्वेसनहरूलाई फर्स्टमा हामी सल्भ गर्छौँ। टोटल हामी के 9 वटा क्वेसनहरूलाई सल्भ गर्छौँ र एउटा क्वेसन के 1 मार्कको हुन्छ। त टोटल हामी 9 मार्कको क्वेसनहरूलाई सल्भ गर्छौँ, ठिक छ। त क्वेसन नम्बर 2 को ए मा के सोधेको छ यसमा कि नियन्त्रित चरको एउटा उदाहरण लेख्नुहोस्। के भनेको छ कि नियन्त्रित चरको एउटा उदाहरण भन्छ लेख्नको लागि। त त्यसमा के लेख्ने, नियन्त्रित चरको एउटा उदाहरण कागजको गोलीका साइज र रबर ब्यान्डको मोटाइ नियन्त्रित चर हुन्। यो लेखिदिनु भइहाल्छ त्यसको एन्सर, ठिक छ। तपाईहरू के सुरुदेखि अन्तसम्म हेर्दै जानु अनि सबै थोक यसबाट के नोट गर्दै जानु होला, ठिक छ। त्यस्तै 2 को बी मा के सोधेको छ कि डिजिटल आरोग्यता भनेको के हो, ठिक छ। के भनेको छ कि डिजिटल आरोग्यता भनेको के हो, ठिक छ। त त्यसमा के लेख्ने, मानिसले अनलाइन र अफलाइन रहने समयबीच सन्तुलन राखी समग्रमा मानसिक, शारीरिक, सामाजिक र भावनात्मक रूपले स्वस्थ रहनु डिजिटल आरोग्यता हो। यति लेखिदिनु भइहाल्छ त्यसको एन्सर, ठिक छ। त्यस्तै क्वेसन नम्बर 2 को सी मा के सोधेको छ कि उभयलिङ्गी जीव भन्नाले के बुझिन्छ। के सोधेको छ कि उभयलिङ्गी जीव भन्नाले के बुझिन्छ। त त्यसमा के लेख्ने, उभयलिङ्गी जीव भन्नाले एउटै जीवमा शरीरमा भाले र पोथी, के छ कि एउटै जीवको शरीरमा भाले र पोथी दुवै हुन्छ, ठिक छ। भाले र पोथी दुवै हुन्छ। दुवै प्रजनन अङ्गहरू वा लिङ्गहरू हुने जीवलाई उभयलिङ्गी जीव भन्ने बुझिन्छ, ठिक छ। जस्तैको लागि त्यसमा के लेख्न सक्छौँ हामीहरू, जुक्का, गडियौला र स्नेल, ठिक छ। यो जुक्का, गडियौला र स्नेलमा भाले र पोथी दुवै एउटै शरीरमा हुन्छ, ठिक छ। त्यस्तै क्वेसन नम्बर 2 को डी मा के सोधेको छ कि आनुवांशिक परिमार्जन कसरी गरिन्छ। के भनेको छ, अनुवांशिक परिमार्जन कसरी गरिन्छ। त्यसमा के लेख्ने, डिएनए मा चाहिएको जिन थापेर हटाएर वा परिवर्तन गरेर जेनेटिक मोडिफिकेसन गरिन्छ, त्यसैलाई हामी के भन्न सक्छौँ, अनुवांशिक परिमार्जन गरिन्छ, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर 2 को ई मा आयो। यसमा के सोधेको छ कि लुकेमिया र लुकोपेनिया बीच भिन्नता लेख्नुहोस्। के भनेको छ कि लुकेमिया र लुकोपेनिया बीच भिन्नता भन्छ लेख्नको लागि। त्यसमा भनेको छैन कि एउटा भिन्नता अथवा दुईवटा अथवा तीनवटा, त तपाईहरू एउटा पनि लेख्न सक्नुहुन्छ हैन, दुईवटा पनि लेख्न सक्छौ, तीनवटा पनि लेख्न सक्छौ। त यो क्वेसन के 1 मार्कको छ भने एउटा भिन्नता मात्र लेख्ने, ठिक छ। त फर्स्टमा के लेख्ने, फर्स्टमा लुकेमिया अनि यहाँ के लेख्ने लुकोपेनिया, ठिक छ। त लुकेमियामा के लेख्ने, रगतमा डब्लुबिसी को संख्या निकै बढ्नुलाई लुकेमिया लाग्छ, ठिक छ। रगतमा डब्लुबिसी को संख्या निकै के छ कि बढ्नुलाई लुकेमिया लाग्छ, ठिक छ। लुकोपेनियामा के लेख्ने यसमा कि रगतमा डब्लुबिसी को संख्या घट्नु, के यसमा के छ कि बढ्छ भने तब लुकेमिया लाग्छ अनि यसमा के घट्छ भने तब लुकोपेनिया रोग लाग्छ, ठिक छ। यो लेखिदिनु भइहाल्छ त्यसको, ठिक छ। त्यस्तै 2 को एफमा के सोधेको छ यसमा कि निमको मुख्य औषधीय गुणहरू लेख्नुहोस्। के भनेको छ कि निमको मुख्य औषधीय यहाँ लेख्नु गुणहरू लेखिलिनु, ठिक छ, गुणहरू लेख्नुहोस्। त त्यसमा के लेख्ने, निमको मुख्य औषधीय गुणहरू यस प्रकार छन्। फर्स्टमा के लेख्ने, निमको पात र बोक्राको लेप दाद, एक्जिमा, घाउ र अन्य छाला सम्बन्धीको रोगको उपचार गर्छ, ठिक छ। निमको के पात अथवा बोक्रा लेप, दाद, एक्जिमा, घाउ र अन्य छाला सम्बन्धी रोगको उपचार गर्ने गर्छ। ठिक छ। सेकेन्डमा के लेख्ने यसमा? निमको पातको रसले रगतमा चिनीको मात्रालाई नियन्त्रण गर्न मद्दत गर्छ। के गर्छ कि निमको पातको रसले रगतमा भएको चिनीको मात्रा यदि बढी छ भने त्यसलाई के नियन्त्रण गर्ने गर्छ के निमको रसले। ठिक छ। त्यस्तै क्वेसन नम्बर 2 को जीमा आयो। यसमा के सोधेको छ कि गुरुत्व प्रवेगको परिवर्तनले वस्तुको तौलमा कस्तो परिवर्तन आउँछ। ठिक छ। गुरुत्व प्रवेगको परिवर्तनले वस्तुको तौलमा कस्तो परिवर्तन आउँछ। यदि गुरुत्व प्रवेग घट्यो भने वस्तुको तौल पनि घट्छ, गुरुत्व प्रवेग बढी भयो भने वस्तुको तौल पनि बढी हुन्छ। जस्तैको लागि चन्द्रमामा कति छ? 1.62 मिटर पर सेकेन्ड स्क्वायर के छ? गुरुत्व प्रवेग छ। र पृथ्वीमा कति छ? 9.8 मिटर पर सेकेन्ड स्क्वायर छ के गुरुत्व प्रवेग। यदि 1 केजी कुनै वस्तु छ, 1 केजी, अब 1 केजीले यसमा मल्टिप्लाई गर्छ भने तौल कति हुन्छ? सानो, कम आउँछ, आउँछ कि आउँदैन? यदि 1ले यसमा मल्टिप्लाई गर्छ भने तौल कति आउँछ? बढी आउँछ। त्यसमा के छ कि यसमा गुरुत्व प्रवेग बढी छ अनि यसमा के छ? गुरुत्व प्रवेग कम छ। त गुरुत्व प्रवेग कम छ भने वस्तुको तौल पनि कति भयो? कम नै भयो। अनि गुरुत्व प्रवेग बढी छ भने वस्तुको तौल पनि के हुन्छ? बढी नै हुन्छ। त त्यसमा त्यही लेख्नु छ, तर मिलाएर लेख्ने। ठिक छ। के लेख्ने यसमा कि गुरुत्व प्रवेगको परिवर्तनले वस्तुको तौलमा प्रत्यक्ष परिवर्तन आउँछ। प्रत्यक्ष भन्नुको अर्थ एउटाले बढ्छ भने अर्कोले पनि बढ्छ, एउटाले घट्छ भने अर्कोले पनि घट्छ। यदि गुरुत्व प्रवेग बढ्यो भने वस्तुको तौल पनि के हुन्छ? बढ्छ। यदि गुरुत्व प्रवेग घट्यो भने वस्तुको तौल पनि के हुन्छ? घट्छ। ठिक छ। त त्यही हुन्छ, प्रत्यक्ष परिवर्तन आउँछ। अर्थात् गुरुत्व प्रवेग जति परिवर्तन हुन्छ तौल पनि त्यही अनुपातमा परिवर्तन हुन्छ। सेम कुरा लेखेको छ। ठिक छ। यसमा के अनि त्यसपछि के लेख्ने? गुरुत्व प्रवेग बढ्छ भने वस्तुको तौल पनि बढ्छ, गुरुत्व प्रवेग घट्छ भने वस्तुको तौल पनि घट्छ। यो लेखिदिनु भइहाल्छ त्यसको एन्सरमा। ठिक छ। त्यस्तै क्वेसन नम्बर 2 को एचमा आयो। यसमा के सोधेको छ कि हाइड्रोजन पेरोक्साइडलाई पारदर्शी भाँडामा राखिँदैन किन? के भनेको छ कि हाइड्रोजन पेरोक्साइडलाई पारदर्शी भाँडामा राखिँदैन। जस्तैको लागि सिसाको ग्लास हुन्छ जसमा हामीहरू चाय खाने गर्छौँ। ठिक छ। त्योमा यो हाइड्रोजन पेरोक्साइड राख्दैन। किन राख्दैन? त्यसको कारण चाहिँ यहाँ के लेख्ने कि हाइड्रोजन पेरोक्साइडलाई पारदर्शी भाँडामा राख्दैन किनभने यो प्रकाशको सम्पर्कमा आउँदा के प्रकाशको सम्पर्कमा आउँदा सजिलै विघटन भन्नुको अर्थ डिकम्पोजिसन भइहाल्छ। के हुन्छ? डिकम्पोजिसन हुन्छ अथवा भइहाल्छ। त्यसैले त्यसलाई के पारदर्शी भाँडामा राख्दैन हाइड्रोजन पेरोक्साइडलाई। ठिक छ। यतिसम्म पहिला के तपाईहरु नोट गर्नु। त्यस्तै क्वेसन नम्बर 2 को आईमा के दिएको छ कि जिङ्क सल्फाइडलाई जिङ्क अक्साइडमा परिवर्तन गर्न कुन विधिको प्रयोग गरिन्छ। ठिक छ। त यसमा के लेख्ने कि जिङ्क सल्फाइडलाई जिङ्क अक्साइडमा परिवर्तन गर्न रोस्टिङ नामक विधिको प्रयोग गरिन्छ। त्यस्तै अब हामी सेक्सन सी को सबै क्वेसनहरूलाई सल्भ गर्छौँ र सेक्सन सीमा टोटल 14 वटा क्वेसन दिएको हुन्छ र एउटा क्वेसन 2 मार्कको हुन्छ। त टोटल हामी के 28 मार्कको क्वेसनहरूलाई सल्भ गर्छौँ। ठिक छ। त सेक्सन सी को फर्स्ट क्वेसनमा यसमा के सोधेको छ कि सोलेनोइडमा विद्युतीय करेन्ट र चुम्बकत्वको सम्बन्ध पत्ता लगाउन गरिने अनुसन्धानको विषयमा स्वतन्त्र चर र आश्रित चर पत्ता लगाउनुहोस्। ठिक छ। त्यसमा के लेख्ने? स्वतन्त्र चर चुम्बकको शक्ति र आश्रित चर उत्पादन हुने करेन्टको मात्रा। के लेख्ने? स्वतन्त्र चरमा चुम्बकको शक्ति अनि आश्रित चरमा उत्पादन हुने करेन्टको मात्रा। यति लेखिदिनु भइहाल्छ त्यसको एन्सर। ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर 4 मा आयो। यसमा के सोधेको छ कि जीवहरूको वर्गीकरण र क्रम विकास बीच अन्तर सम्बन्ध कुनै दुई बुँदामा वर्णन गर्नुहोस्। ठिक छ। त्यसमा के लेख्ने कि जीवहरूको वर्गीकरण र क्रम विकास बीचको सम्बन्ध यस प्रकार छन् अथवा यस प्रकार छ।
त्यसपछि के लेख्ने? जीवहरूलाई तिनीहरूको समान गुण र असमान गुणको आधारमा समूहमा व्यवस्थित गर्ने विधिलाई वर्गीकरण भनिन्छन्। क्रम विकास भनेको ढिलो, क्रमिक र निरन्तर प्रक्रिया हो। यसबाट सजीवहरू क्रमिक रूपमा विकसित हुँदै जान्छन्। जीवहरूको वर्गीकरण र तिनीहरूको क्रम विकाससँगै स्पष्ट रूपमा जोडिएको छ, हैन। यति लेखिदिनु भइहाल्छ त्यसको एन्सर, ठिक छ। कहाँ जोडिएको छ सम्म लेखिदिनु भइहाल्छ त्यसको एन्सर, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर 5 मा आयो। यसमा के सोधेको छ कि मौरीको जीवन चक्रको अध्ययन किन आवश्यक पर्छ, कारणसहित यस भनाइलाई पुष्टि गर्नुहोस्, ठिक छ। त्यसमा के लेख्ने? मौरी पालन व्यवसायलाई सफल बनाउन र मह उत्पादन बढाउनका लागि मौरीको जीवन चक्रको अध्ययन आवश्यक पर्छ, यो लेखिदिनु, हैन। त्यसपछि कारणमा के लेख्ने? त्यसको कारणमा यसका कारणहरू के छ कि जीवन चक्रको ज्ञानले कुन चरणमा कस्तो हेरचाह चाहिन्छ, जस्तै लार्भालाई खाना, प्युपालाई शान्त वातावरण भन्ने बुझ्न मद्दत गर्छ। जीवन चक्रमा आउने समस्या वा रोगहरू पहिचान गरी समयमै नियन्त्रण गर्न सक्छ। नयाँ रानी मौरी उत्पादन गर्न वा घार विभाजन गर्न जीवन चक्रको सही जानकारी चाहिन्छ, ठिक छ। यतिसम्म लेख्नुपर्छ यसमा। त्यस्तै अब हामी क्वेसन नम्बर 6 मा आयो। यसमा के सोधेको छ कि मानिसमा हुने लिङ्ग निर्धारण प्रक्रिया देखाई चार्ट कोर्नुहोस्, ठिक छ। अब मानिसमा हुने लिङ्ग निर्धारण प्रक्रिया देखाई यसको के कोर्नुपर्छ हामीहरूलाई? चार्ट कोर्नुपर्छ। त के लेख्ने यसमा? मानिसमा हुने लिङ्ग निर्धारण प्रक्रियाको चार्ट यहाँ दिएको छ, ठिक छ। के छ? फादर अनि मदर। त फादरमा के हुन्छ? XY chromosome हुन्छ। मदरमा के हुन्छ? XX chromosome हुन्छ, ठिक छ। त फादरको एउटा एक्स क्रोमोजोम र मदरको पनि एउटा एक्स क्रोमोजोम मिल्दाखेरि के बन्छ? छोरी बन्छ, डटर बन्छ, ठिक छ। यदि फादरको वाई क्रोमोजोम छ अनि मदरको एक्स क्रोमोजोम छ भने तब के बन्छ? छोरा बन्छ, ठिक छ। त्यस्तै फेरि फादरको एक्स क्रोमोजोम अनि मदरको फेरि एक्स क्रोमोजोम छ भने डटर बन्छ। फादरको वाई क्रोमोजोम अनि मदरको एक्स क्रोमोजोम छ भने तब के हुन्छ? सन बन्छ, छोरा बन्छ। त डी भन्नुको अर्थ के बुझ्ने? डटर, अनि एस भन्नुको अर्थ के बुझ्ने? सन, हैन। त यो सन छ अनि यो डटर, सरी DAUGHTER छ, ठिक छ। त डी भन्नुको अर्थ डटर अनि एस भन्नुको अर्थ सन बुझ्ने, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर 7 मा आयो। यसमा के दिएको छ कि आइभीएफ बारे कुनै दुई बुँदामा व्याख्या गर्नुहोस्, ठिक छ। अब आइभीएफ को कुनै दुई बुँदाहरू व्याख्या भन्छ गर्नको लागि। त्यसमा के लेख्ने? आइभीएफ भनेको प्रजनन क्षमता कम भएको वा आनुवांशिक समस्या भएको जोडीलाई गर्भधारणमा सहयोग गर्न प्रयोग गरिने सहायक प्रजनन प्रविधिको एक जटिल एवं प्रभावकारी विधि हो, यो लेख्ने। त्यसपछि अर्कोमा के लेख्ने कि आइभीएफ गर्न प्रयोगशालामा महिलाको अण्डाशयभित्र रहेको परिपक्व अन्डा अथवा ओभम निकालेर पेट्री डिशमा राखी पुरुषको शुक्रकीटसँग निषेचित गरिन्छ, ठिक छ। यो लेखिदिनु भइहाल्छ त्यसको एन्सर, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर 8 मा आयो। यसमा के सोधेको छ कि मानव शरीरमा हुने सिस्टमेटिक र पल्मोनरी रक्त सञ्चार देखाई चित्र कोर्नुहोस्, ठिक छ। के भनेको छ? सिस्टमेटिक र पल्मोनरी रक्त सञ्चारको चित्र बनाउनु छ। त यहाँदेखि यो साइड छ के सिस्टमेटिक रक्त सञ्चार अनि यहाँदेखि यो साइड छ के पल्मोनरी रक्त सञ्चारको चित्र, ठिक छ। त फर्स्टमा के लेख्ने? बायाँ भेन्ट्रिकल, त्यसपछि एओर्टा, त्यसपछि आर्टरीहरू, त्यसपछि आर्टेरियोल्स, कोशिकाहरू, हैन, तन्तु तथा कोषहरू, फेरि केशिकाहरू लेख्ने, त्यसपछि भेन्युल्स, त्यसपछि भेन्सहरू लेख्ने, त्यसपछि भेना काभाहरू लेख्ने, त्यसपछि दायाँ अरिकल लेख्ने, ठिक छ। अनि तब पुल्मोनरी रक्त सञ्चारमा के लेख्ने? बायाँ भेन्ट्रिकल, पुल्मोनरी आर्टरी हैन, फोक्सोहरू, त्यसपछि पुल्मोनरी भेनहरू, त्यसपछि बायाँ अरिकल, यति लेखिदिनु भइहाल्छ त्यसको एन्सर। त्यस्तै अब हामी क्वेसन नम्बर 9 मा आयो। यसमा के सोधेको छ कि फरक घनत्व भएका तीन वस्तुहरू ए, बी र सी चित्रमा देखाएको छ, अझै पानीमा छ। अब निम्न प्रश्नहरूको उत्तर दिनुहोस्, ठिक छ। यो चित्रमा ए, बी, सी गरेर तीनवटा वस्तु देखाएको छ। एउटा छ के बटममा तल सबभन्दा, एउटा छ बिचमा र एउटा माथि फ्लोट गरिरहेको छ, ठिक छ। त्यसपछि क्वेसन नम्बर ए मा के सोधेको छ कि कुन वस्तुको घनत्व पानीको घनत्वभन्दा बढी छ? कुन वस्तुको घनत्व पानीको घनत्वभन्दा बढी छ? त सी वस्तुको घनत्व पानीको घनत्वभन्दा बढी छ। यदि पानीको घनत्वभन्दा सी वस्तुको घनत्व बढी छ भने त्यो वस्तु सी पानीमा डुबिहाल्छ, ठिक छ। जस्तैको लागि कुनै वस्तु छ हैन, त्यो वस्तुको घनत्व पानीको घनत्वभन्दा बढी छ भने त्यो वस्तु पानीमा डुबिहाल्छ हैन। अनि कुनै एउटा वस्तु छ, त्यो वस्तुको घनत्व पानीको घनत्वभन्दा कम छ भने त्यो वस्तु पानीमा डुब्दैन, ठिक छ। जस्तैको लागि फोमहरू पानीमा डुब्दैन। अनि त्यस्तै त्यहाँ हामीहरू कुनै बल अथवा कुनै काठको वस्तुहरू त्यो पानीमा हाल्छौँ भने त्यो डुबिहाल्छ, ठिक छ। अनि त्यो फोमहरू त्यो डुब्दैन, किनभने त्यो पानीको घनत्वभन्दा त्यसको घनत्व कम हुन्छ, ठिक छ। त त्यसमा के लेख्ने? वस्तु सी को घनत्व पानीको घनत्वभन्दा बढी हुन्छ, ठिक छ। यो लेखिदिनु भइहाल्छ। त्यस्तै सेकेन्ड नम्बरमा के सोधेको छ कि यदि वस्तु ए को तौल 5 न्युटन छ भने यसले कति केजी पानी विस्थापित गर्छ पत्ता लगाउनुहोस्, ठिक छ। त्यसमा के लेख्ने? वस्तु ए को तौल 5 न्युटन छ, गुरुत्व प्रवेग g equal to 9.8 छ, वस्तुको पिण्ड m equal to what, सूत्र अनुसार m equal to W by G, अनि मान पुट गरेर सल्भ गर्दाखेरि कति आउँछ? 0.51 केजी आउँछ। कति आउँछ? 0.51 केजी आउँछ, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर 10 मा आयो। यसमा के सोधेको छ कि सघन माध्यम र विरल माध्यम भन्नाले के बुझिन्छ? सघन माध्यम र विरल माध्यम भन्नाले के बुझिन्छ? यदि काँच हैन र हावामा, काँच र हावामा यो दुवैमा सोध्छ कुन सघन माध्यम हो र कुन विरल माध्यम हो। त्यसमा धेरैजनाले के भन्छ, यो काँच के छ कि सघन माध्यम हो अनि यो हावा के छ कि विरल माध्यम हो। त्यस्तो किन हुन्छ कि काँच सघन माध्यम भइहाल्छ अनि हावा विरल माध्यम? त्यस्तो किन हुन्छ? किनभने हावामा प्रकाशको वेग बढी हुन्छ र काँचमा प्रकाशको वेग कम हुन्छ। जुन वस्तुमा प्रकाशको वेग यदि कम छ भने त्यो वस्तु भइहाल्छ के सघन माध्यम, अनि जुन वस्तुमा प्रकाशको वेग बढी छ त्यो वस्तु भइहाल्छ विरल माध्यम। यो याद राख्ने, ठिक छ। यो कुरा यादै राख्नु तपाईहरू कि कुनै वस्तु छ, यो छाडिदिनु, काँच र हावालाई छाडेर अर्को लेख्नु, जस्तो लागि ग्लास हैन र पानी, यो दुवै मध्ये जुनमा प्रकाशको वेग अथवा प्रकाशको गति बढी छ भने त्यो माध्यम भइहाल्छ के विरल माध्यम, अनि काँच र पानी मध्ये जुनमा प्रकाशको गति कम छ भने त्यो भइहाल्छ सघन माध्यम। सिम्पल बुझ्नु कि दुईवटा माध्यम मध्ये जसमा प्रकाशको वेग कम छ भने त्यो भइहाल्छ सघन, बढी छ भने त्यो भइहाल्छ विरल, ठिक छ। त त्यही यसमा लेख्नुपर्छ हामीहरूलाई, ठिक छ। के लेख्ने? सघन माध्यम कुनै दुईवटा माध्यमहरू मध्ये सापेक्ष घनत्व बढी, के सापेक्ष घनत्व बढी त हुन्छ, सापेक्ष घनत्व बढी भएको माध्यम जसमा प्रकाशको गति के छ, जसमा प्रकाशको गति कम हुन्छ, के छ प्रकाशको गति कम हुन्छ, त्यसलाई हामी के भन्छौँ सघन माध्यम भनिन्छ, ठिक छ। त्यस्तै विरल माध्यममा के लेख्ने? कुनै दुईवटा माध्यमहरू मध्ये सापेक्ष घनत्व कम, कति छ सापेक्ष घनत्व कम भएको माध्यम जसमा प्रकाशको गति कति छ? बढी। प्रकाशको गति बढी हुन्छ, त्यसले हामी के भन्छौँ? विरल माध्यम भन्छौँ। ठिक छ, यति पहिला के तपाईहरू नोट गरिलिनु। क्वेसन नम्बर 11 मा के सोधेको छ यसमा कि डायनामोबाट उत्पादन हुने विद्युतीयको मात्रा बढाउने कुनै दुई उपायहरू लेख्नुहोस्। ठिक छ, त्यसमा के लेख्ने? डायनामोबाट उत्पादन हुने विद्युतीयको मात्रा बढाउने उपायहरू यस प्रकार छन्। फर्स्टमा कोइलमा तारका फन्काहरूको संख्या बढाएर, हैन। सेकेन्डमा के लेख्न सक्छौँ? डायनामो घुम्ने वेगलाई बढाएर। थर्डमा कोइल र चुम्बक बीचको दूरी घटाएर। ठिक छ, त यसमा दुईवटा मात्र भनेको छ, मैले यहाँ तीनवटा लेखिदिएको छु। तपाईहरू दुईवटा पनि लेख्न सक्नुहुन्छ अथवा तीनवटा पनि लेखिलिनु, केही फरक पर्दैन। ठिक छ, त्यस्तै अब हामी क्वेसन नम्बर 12 मा आयो। यसमा के सोधेको छ कि ब्रह्माण्ड सम्बन्धी हबलको अध्ययनका दुई निष्कर्ष लेख्नुहोस्। के भनेको छ कि ब्रह्माण्ड सम्बन्धी हबलको अध्ययनका दुई निष्कर्ष लेख्नुहोस्। ठिक छ, त्यसमा के लेख्ने? ब्रह्माण्ड सम्बन्धी हबलको अध्ययनका दुई निष्कर्ष यस प्रकार छन्। फर्स्टमा के लेख्ने? अन्तरिक्षमा रहेका तारापुञ्जहरू एक अर्काबाट टाढा भइरहेका छन्। सेकेन्ड नम्बरमा तारापुञ्जहरू जति जति अगाडि बढ्दै जान्छ त्यति नै छिटो छिटो टाढा सर्छ। यति लेखिदिनु भइहाल्छ। ठिक छ, त्यस्तै अब हामी क्वेसन नम्बर 13 मा आयो। यसमा के सोधेको छ कि प्रतिक्रियारत पदार्थहरूको सतहको क्षेत्रफल बढाउँदा रासायनिक प्रतिक्रिया दर पनि बढ्छ भन्ने देखाउन एउटा प्रयोग छोटकरीमा वर्णन गर्नुहोस्। ठिक छ, त्यसमा के लेख्ने कि छोटकरीमा वर्णन। ठिक छ, दुईवटा बिकरहरू बराबर मात्रामा पातलो HCl hydrochloric acid लिनुहोस्। एउटा बिकरमा ठुलो CaCO3 भन्नुको अर्थ क्याल्सियम कार्बोनेट, यसलाई हामी के भन्न सक्छौँ? क्याल्सियम कार्बोनेट अथवा अर्को भाषामा यसलाई हामी के भन्न सक्छौँ? सङ्गमर्मर, के सङ्गमर्मर पनि भन्न सक्छौँ। ठिक छ, क्याल्सियम कार्बोनेटका टुक्रा र अर्कोमा सोही तौलको सङ्गमर्मर अथवा CaCO3 calcium carbonate, यसलाई हामी CaCO3 पनि भन्न सक्छौँ, CaCO3। ठिक छ, धुलो राख्नुहोस्। दुवै बिकरमा हुने CO2 भन्नुको अर्थ carbon dioxide gas, CO2 carbon dioxide ग्यासको उत्पादन दरलाई अवलोकन गर्नुहोस्। धुलो भएको बिकरमा ग्यास छिटो र धेरै मात्रामा निस्कन्छन्। यसले सतहको क्षेत्रफल बढाउँदा प्रतिक्रियाको दर पनि बढ्छ भन्ने देखाउँछ। यति लेखिदिनु भइहाल्छ त्यसको एन्सर। ठिक छ, क्वेसन नम्बर 14 को एमा के दिएको छ कि भिजेको निलो लिटमस पेपरको सहायताले कार्बन डाइअक्साइड ग्यासको परीक्षण गर्न सकिन्छ किन? त्यसमा के लेख्ने यसको एन्सरमा कि भिजेको निलो लिटमस पेपरको सहायताले कार्बन डाइअक्साइड ग्यासको परीक्षण गर्न सकिन्छ किनभने कार्बन डाइअक्साइड CO2 gas पानीसँग प्रतिक्रिया गरी कार्बोनिक अम्ल H2CO3 बनाउँछ अथवा बनाउँदछ, जसले गर्दा निलो लिटमस पेपरलाई रातो रङमा परिणत गर्दछ। यो लेखिदिनु भइहाल्छ त्यसको एन्सर। ठिक छ, त्यस्तै 14 को बीमा के सोधेको छ कि एमोनिया ग्यासलाई सुल्टो ग्यास जारमा जम्मा गर्न सकिँदैन किन? त्यसमा के लेख्ने? एमोनिया ग्यास हावाभन्दा के हल्का अथवा हलुको हुन्छ हुने भएकोले यसलाई सुल्टो ग्यास जारमा जम्मा गर्न सकिँदैन। यो लेखिदिनु भइहाल्छ त्यसको एन्सर। ठिक छ, त्यस्तै 15 नम्बरको क्वेसनमा के सोधेको छ कि तल दिएको संरचनात्मक सूत्रको अध्ययन गरी निम्न प्रश्नको उत्तर दिनु। अब यो के दिएको छ? सूत्र दिएको छ। कुन सूत्र छ? संरचनात्मक सूत्र दिएको छ। ठिक छ, अब यसलाई के अध्ययन गर्ने अनि तल सोधेको प्रश्नको उत्तर दिनुपर्छ। ठिक छ, त 1 नम्बरमा के सोधेको छ? यसको IUPAC नाम लेख्नुहोस्। ठिक छ, अब यसको के लेख्नुपर्छ हामीहरूलाई? IUPAC नाम। त्यसमा के लेख्ने? IUPAC नाम प्रोपेन 1,2,3 ट्राइओल छ, यसको IUPAC नाम छ। ठिक छ, अनि यो लेखेको छु नि म ग्लिसरोल, त यो त्यसको नर्मल साधारण नाम छ। ठिक छ, अनि त्यसमा के छ? IUPAC। त IUPAC को फुल फर्म के भइहाल्छ? International union of Pure and Applied Chemistry। के हुन्छ? इन्टरनेसनल आईबाट इन्टरनेसनल, युबाट युनियन अफ, पीबाट प्योर एन्ड एबाट एप्लाइड, सीबाट के हुन्छ? केमिस्ट्री भइहाल्छ। ठिक छ, त्यसको के फुल फर्म छ तपाईहरु नोट गरिलिनु। ठिक छ, त्यस्तै सेकेन्ड नम्बरमा के सोधेको छ? यसलाई फलफूल तथा खाद्य पदार्थहरूमा प्रयोग गर्नुको मुख्य कारण दिनुहोस्। ठिक छ, अब यसलाई फलफूल तथा खाद्य पदार्थमा प्रयोग गर्नुको के मुख्य कारण भन्छ लेख्नको लागि, त त्यसमा के लेख्ने? यसलाई फलफूल तथा खाद्य पदार्थहरूमा प्रयोग गर्नुको मुख्य कारण यस प्रकार छन्। फर्स्टमा के लेख्ने? ए नम्बरमा यसले गुलियोपन दिन्छ अनि यसले फलफूल तथा खाद्य पदार्थलाई ताजा राख्न मद्दत गर्छ। यति लेखिदिनु भइहाल्छ त्यसको एन्सर। क्वेसन नम्बर 16 मा के दिएको छ कि प्राकृतिक खाद्य परिरक्षी र कृत्रिम खाद्य परिरक्षी बीच कुनै दुई भिन्नताहरू लेख्नुहोस्। ठिक छ, त्यसमा के लेख्ने? प्राकृतिक खाद्य परिरक्षी र कृत्रिम खाद्य परिरक्षी बीच दुई भिन्नताहरू यस प्रकार छन् अथवा दुई भिन्नताहरू लेख्ने, प्राकृतिक खाद्य परिरक्षी अनि कृत्रिम खाद्य परिरक्षी लेख्ने। ठिक छ, त यसमा के लेख्ने? यिनीहरू प्राकृतिक रूपमा नै उत्पादन हुन्छ। के हुन्छ? यिनीहरू प्राकृतिक रूपमा उत्पादन हुन्छ अनि यिनीहरूलाई मानिसहरूले निर्माण गर्दछ। ठिक छ, त्यस्तै सेकेन्डमा प्राकृतिक खाद्य परिरक्षीहरूमा नुन र अल्कोहल पर्दछ। त्यस्तै यसमा कृत्रिम खाद्य परिरक्षीहरूमा सोडियम नाइट्रेट, सोडियम बेन्जोएट आदि पर्दछ। यो लेखिदिनु भइहाल्छ। ठिक छ, त आजको लागि यति नै। फेरि हामीहरू भेटौँला अर्को भिडियोमा। तबसम्म तपाईहरू पढ्दै गर्नुहोला र एसईको राम्रोसित प्रिपरेसन गर्दै गर्नुहोला। ठिक छ।